हुनु स्वाभाविकै हो। र खास गरी मेरो सन्दर्भमा अब उम्मेदवारी नेकपा एमालेमा लामो समय काम गरेको व्यक्ति एकाएक भनौँ न, यसलाई आश्चर्यचकित हुने गरी अचानक यो परिवर्तन भयो भन्ने खालको कुराले गर्दा अलिकति तरङ्ग आउनु स्वाभाविकै हो भन्ने मलाई लाग्छ।
मैले तपाईँसँग टेलिफोनमा कतिपय अन्तर्वार्ता लिएँ, अस्ति पनि तपाईँले प्रतिक्रिया दिइसक्नु भएको छ र श्रोतालाई त्यो कुरा थाहा छ, म धेरै त्यसमा जान चाहन्न।
हजुर हजुर।
तर पनि छोटोमा चाहिँ कङ्ग्रेसभित्रका योगदान पुर्याएका मान्छेलाई टिकट नदिएर तपाईँ बाहिरबाट आएको मान्छेलाई टिकट दियो भने असन्तुष्टि जुन प्रकारले चाहिँ देखियो र सुनियो त्यो समाधान भएर अगाडि बढ्या हो।
वास्तवमा यो असन्तुष्टि छ भन्ने कुरा मैले आज पनि एउटा कार्यक्रममा आज हाम्रा यो क्षेत्रका उम्मेदवारहरूले काङ्ग्रेसको क्षेत्रीय कार्य समितिले स्वागत र परिचयको कार्यक्रम राखिएको थियो। त्यहाँ पनि मैले सुने केही साथीहरूले असन्तुष्टि छ भन्ने कोणबाट केही कुराहरू आएको मलाई लाग्यो। तर मलाई लाग्छ यो स्वाभाविकै हो भन्ने पनि मलाई लाग्छ, किनभने धेरै लामो समयसम्म आफ्नो पार्टीमा योगदान दिएका साथीहरू हुनुहुन्छ, प्रशस्तै नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, जसलाई म सम्मान पनि गर्छु। उहाँहरूले आकाङ्क्षीहरूमध्ये मैले प्रदेश सभामा 8 जना र 12 जना सुने, एउटा यो प्रदेश कमा र खमा 8 र 12 को मैले सुने, पाउने एउटाले थियो। अब प्रतिनिधि सभामा 3 जनाको नाम चर्चा मैले सुनेको, अब त्यो सबैलाई जानकारी नै छ, मैले नाम भन्न उचित हुँदैन। उहाँहरूमध्ये पनि पाउने एउटाले नै थियो। त्यसरी चर्चा भइरहेको सन्दर्भमा मलाई नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वबाट के कारणले म भन्न सक्दैन, यो त्यो कारणले, अब यो उहाँहरूले बुझ्ने कुराहरू हो। मलाई अब आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी हुनुहोस् लिनुहोस् भन्ने खालको प्रस्ताव आइसकेपछि मैले 81 नेतृत्वको मात्रै भनाइमा जानुभन्दा पनि ग्रास रुट लेभलमा काम गरेका आकाङ्क्षी साथीहरूको पनि परामर्श लिएर जानु उचित हुन्छ, उपयुक्त हुन्छ। त्यति बेला मात्रै अब सहयोग समर्थन पाइन्छ, अन्यथा टिकट मात्रै लिनु ठुलो कुरो होइन भन्ने ठानेर मैले आकाङ्क्षी मध्येका साथीहरूसँग केही परामर्श गरेँ। उहाँहरूले ठिक छ तपाईँ आउनुहुन्छ भनेदेखि यो स्वागतयोग्य नै कुराहरू मबाट अर्थात् हामीहरूबाट सहयोग हुन्छ भन्ने कुरा आश्वासन पाएर नै मैले त्यो स्वीकार गरेको।
नेपाली कङ्ग्रेससँग वार्ता र छलफल तपाईँको यो चुनावको मुखैमा भयो कि या त्योभन्दा अगाडिदेखि चलिरहेको थियो?
अगाडिदेखि चलिरहेको थियो, तर मलाई निर्णय गर्न अलिकति अप्ठ्यारो भइरहेको थियो, किनभने एउटा लामो समयसम्म पार्टीमा काम गरेको व्यक्ति पार्टी परिवर्तन गर्नुको पछाडि केही उचित र ठोस कारण हुनुपर्छ, त्यसको औचित्य, त्यसको महत्त्व पुष्टि हुने गरी हुनुपर्छ। त्यस कारणले मैले धेरै लामो समयसम्म सोच विचार गरिसकेपछि र सम्बन्धित साथीहरूसँग परामर्श गरिसकेपछि मात्रै मैले यो निर्णय लिएको हुँ।
अब कङ्ग्रेसका जो नेता कार्यकर्ता जसले लामो समय नेपाली कङ्ग्रेसमा योगदान दिए, कतिपय शुभेच्छकहरू पनि हुन्छन्, उहाँहरूलाई तपाईँले सम्झाउँदाखेरि म हिजो एमालेबाट राजनीति गरेँ, त्यहीबाट सांसद बनेँ, फेरि म यहाँ कङ्ग्रेसबाट मलाई भोट दिनुहोस् भनेर भन्दा सम्झाउन सक्ने आधार तयार भइसकेको छ तपाईँको?
निश्चित रूपमा त्यो वास्तवमा यो राजनीतिक कारण यो अब पार्टीको शीर्ष नेतृत्वले, संसदीय बोर्डले मलाई किन दियो भन्ने खालको यसको औचित्य, यसको पुष्टि गर्ने त्यो नेतृत्वले नै हो। जहाँसम्म व्यक्तिगत रूपमा मैले भन्ने कुरा भनेको छु, राजनीतिक आधारहरू कतिपय निजी कुराहरू पनि हुन्छन्, तर निजी कुराहरू गौण हुने मलाई लाग्छ। निजी कुराहरू गौण हुन्छन्, पार्टीभित्रका अन्तर्सङ्घर्षका कुराहरू, पार्टीभित्रका अन्तर्विरोधका कुराहरू पनि हुन्छन् त्यो, तर त्यो गौण हो। मैले अघि केही चर्चा पनि गरेको थिएँ यस सम्बन्धमा, त्यसमा नजाउँ, दोहोऱ्याउन उचित हुँदैन। तर मुख्य रूपमा राजनीतिक विषयवस्तुहरू प्रमुख रूपमा आउने भएको हुनाले निर्णायक रूपमा जस्तै केही साथीहरूले यो अवसरको लागि आएको अवसरवादी नेता भन्ने कुरा पनि नेगेटिभ रूपमा आएको छ, त्यो स्वाभाविक हो म भन्न चाहन्छु, किनभने निर्वाचनको मुखमा यो निर्णय भएको छ, त्यसले गर्दा यो अवसरवादीको रूपमा, तर त्यसका अन्तर्कथाहरू त्यो भित्रको चाहिँ आन्तरिक कुराहरू चाहिँ थुप्रै हुन सक्दछन्। त्यसमा मैले अघि भने कतिपय निजी कुराहरू पनि हुन सक्छन्, ती गौण हुन् भनेर मैले भनिसकेँ। र कतिपय राजनीतिक कुराहरू खास गरी नेकपा एमाले लिएको तत्कालीन एमालेबाट एमाले भइसकेपछि जनताको बहुदलीय जनवाद पाँचौँ राष्ट्रिय महाधिवेशनबाट जुन पारित भयो, त्यसमा परिवर्तनको लागि संसदीय प्रणाली अर्थात् शान्तिपूर्ण सङ्घर्षको बाटो उचित हुन्छ भन्ने त्यो निष्कर्षको साथ अगाडि बढेको हुनाले त्यसबाट प्रभावित भएर नै म राजनीतिमा होमिएको हुँ। तर कालान्तरमा गएर खास गरी यो जुन गठबन्धनको नाममा जुन एकता भएको छ, तालमेल भएको छ र पार्टी पनि एकीकरण गर्ने भनिएको छ, आगामी दिनमा कसरी जान्छ त्यो त भन्न सकिँदैन। तर यो गठबन्धनले पनि ल्याएको सङ्केत जुन छ, हिजो हामीले सैद्धान्तिक रूपमा यो उग्र वामपन्थ हो, बन्दुकको नालबाट मात्रै परिवर्तन सम्भव हुन्छ, हत्या हिंसा र रक्तपातपूर्ण परिवर्तनले मात्रै मुलुकमा परिवर्तन ल्याउँछ भन्ने मान्यताको हामी आलोचना गर्दै आएका पार्टीका मान्छेहरू आज अचानक के परिस्थितिमा बदलाव आयो, परिस्थितिमा के परिवर्तन आयो र उहाँहरूसँग हामीले गठबन्धन गर्नुपर्ने अवस्था किन हातेमालो गर्नुपर्ने? हाम्रो आफ्नै नीति सिद्धान्तप्रति के हाम्रो विश्वास हटेको हो? के त्यसमा केही विचारमा केही स्खलन आएको हो? त म त भन्छु यो व्यक्तिको नाम के हो,
तपाईँको यो जुन वाम गठबन्धनप्रति असन्तुष्टि रह्यो,
निश्चित रूपमा यो म जस्ता धेरै साथीहरू हुनुहुन्छ यो गठबन्धनबाट दुई कोणबाट असन्तुष्टि छ। पहिलो कुरो त हामी आफ्नै स्ट्यान्डबाट जुन खालको एउटा प्रतिबद्धता, जुन खालको एउटा वैचारिक दृढता थियो नेतृत्वले लिएको, त्यसबाट अलिकति विचलित भएको अवस्था पनि देखा पर्यो कि नेकपा एमालेलाई माओवादीको समर्थनको अथवा सहयोगको खाँचो परेको हो कि अथवा माओवादीलाई नेकपा एमालेको सहयोगको खाँचो परेको हो, यसको पछाडिको आन्तरिक के हो कुरा, यो चाहिँ जनताले वास्तवमा बुझ्न चाहन्छन् र नेकपा
माओवादी केन्द्रसँग एमाले गठबन्धन नगर्नु पर्थ्यो।
नगर्नु पर्थ्यो। मेरो चाहिँ यो ठुलो एउटा यसमा फरक मत भन्नुपर्छ, किनभने केन्द्रीय कमिटीमा त म छैन, तर एउटा कार्यकर्ताको हैसियतले एउटा त्यो पार्टीमा रहेर लामो समय योगदान दिएको नाताले यो कुरा उचित हो भन्ने मलाई लाग्दैन। र म जस्तो विचार राख्ने नेकपा एमाले धेरै पार्टीका सदस्यहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ। यसले एउटा गणितको हिसाबले पनि नेकपा एमालेको सिट सङ्ख्या गणितको हिसाबले पनि कमजोर भएको छ। र मुख्य कुरा वैचारिक कुरा, वैचारिक कुरामा किन परिवर्तन गर्नु पर्यो भन्ने त्यसको औचित्य पुष्टि हुने गरी कुनै अगाडि कुराहरू आएको म देख्दिनँ।
तपाईँले टेलिफोनमा अन्तर्वार्ता तपाईँसँग कुराकानी गर्दाखेरि पनि पार्टीभित्र कतिपय पीडाका कुरा गर्नुभयो, निरङ्कुशका कुरा गर्नुभयो, त्यो सँगसँगै अब दादागिरीका कुराकानी गर्नुभयो। यी सबैका बिचमा नेपाली कङ्ग्रेसका कार्यकर्ताले बुझेर तपाईँप्रति सहानुभूति राखेर भोट हाल्छन्?
त्यो कुरा होइन, कसले कसलाई सहानुभूति गर्छ भन्दाखेरि मुख्य कुरा विचार हो, मुख्य कुरा राजनीतिक कुराहरू हो। त्यो पार्टीभित्रको अन्तर सङ्घर्षमा कतिपय ठाउँमा निरङ्कुशता पनि होला, यो वा त्यो पार्टीमा, हाम्रोमा मात्रै भन्दैन, अरू पार्टीहरूमा त्यो खालको विकृति विसङ्गति देखा परेको छ। यो नेपाली राजनीतिको विडम्बना नै भन्नुपर्दछ। त्यस्ता खालका राजनीतिक कुराहरू, अप्रजातान्त्रिक कुराहरू, अलोकतान्त्रिक कुराहरू हुने गर्दछन् र त्यसको अनुभूति, त्यसको तितो अनुभव मैले पनि केही सँगालेको छु, त्यसमा म दोहोऱ्याएर जान चाहन्न। तर त्यति हुँदाहुँदै पनि यति लामो समयसम्म बसेको पार्टीमा बसेको मान्छेले ती निजी कुराहरूलाई प्रमुख कारणमा मान्दैन।
मैले तपाईँले पार्टी छोडिसकेपछि एमालेका केही नेतासँग कुराकानी गरेँ, कतिपयले तपाईँलाई लेन्डुप दोर्जेको संज्ञा दिनुभयो र त्यो सँगसँगै पार्टीभित्र समीक्षा गर्न आवश्यक थिएन, त्यस्ता मान्छे जानु पर्थ्यो एमालेबाट भन्ने खालका सकभर अन्तर्वार्ता तपाईँले सुन्नुभयो होला।
मलाई हाँसो उठ्यो। हो, मैले सुने,
उहाँहरूलाई त्यो जवाबको केही विश्लेषण टिका टिप्पणी तपाईँको छ?
त्यो मैले सुने जुन खालको एउटा क्षुद्र भाषा प्रयोग गरिएको भन्ने सुने, मलाई त्यो सुन्न मन लागेन। किनभनेदेखि एउटा राजनीति गर्ने मान्छेले एउटा लेभलमा, एउटा स्तरमा पुगेका व्यक्तिहरूले राजनीतिक प्रतिवाद गर्ने पनि एउटा संस्कार हुन्छ, एउटा शालीन भाषा पनि प्रयोग गर्न सकिन्छ। लेन्दुप दोर्जे हाँसउठ्दो कुरा सिक्किम विलयको बेलाको घटना हो, त्यो म पनि सम्झिन्छु अलिअलि, उहाँहरूलाई अलि बढी ज्ञान जानकारी होला। म अलिअलि के सम्झिन्छु भने भुटानलाई विलय गर्ने क्रममा, अहिले सिक्किमलाई विलय गर्ने क्रममा लेन्दुप दोर्जेले देशघाती काम गरेको भन्ने अर्थमा लेन्दुप दोर्जे, नेपाली लेन्दुप दोर्जे, यो कहाँ विलयको कुराहरू आयो? एउटा पार्टीबाट कतिपय कुरामा चित्त नबुझेर अर्को पार्टीमा जाने कुरा त आम रूपमा नेपालको राजनीतिमा देखिन्छ। यो दलबाट त्यो दलमा जाने कुराहरू अहिले पनि स्थानीय तहको निर्वाचनमा हामीले प्रशस्त देख्यौँ, 2 नम्बर क्षेत्रको 2 नम्बर प्रदेशको सन्दर्भमा देख्यौँ र अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको क्रममा पनि हामी त्यस्ता धेरै घटना देख्यौँ र यो नौलो कुरो होइन।
यही पार्टीमा तपाईँ चाहिँ शिक्षा राज्य मन्त्री बनिसक्नु भएको, सांसद बनिसक्नु भएको मान्छे कङ्ग्रेसमा जाँदा एमाले यसलाई किन हल्का रूपमा लिएका?
यो विषयमा त म भन्न सक्दिनँ, किनभने उहाँले यो किन गर्नुभयो, कसो गर्नुभयो भन्ने खालको उहाँले कुनै खालको त्यस्तो मसँग सोधपुछ पनि गर्नु भएन। सायद उहाँले आवश्यक ठान्नु भएन होला, अथवा मेरा कतिपय विचारबाट उहाँहरूलाई चित्त नबुझेको कारणले गए पनि हुन्छ, गए पनि जाओस्, केही पनि छैन भन्ने खालको पनि लाग्यो होला। अब साथीहरूले वास्तवमा गयो, यो फाल्नुपर्ने काँडा बिजेको थियो, त्यो राम्रै भयो पनि भन्नुभयो, सन्चो लाग्यो अरे भन्नुभयो। ठिक छ, उहाँलाई सन्चो लाग्छ भने मैले गएर उहाँहरूले कसै केही साथीहरूलाई सन्चो लाग्छ भने त्यो खुसीकै कुरा हो, मलाई के भन्नु छ।
कि तपाईँको क्षमता योगदान देखेर यो मान्छेलाई चाहिँ हटाउनै पर्थ्यो, नभए चाहिँ आफ्नो बाटो क्लियर गरे खास राजनीति गर्ने?
म यो त्यो पनि हुन्छ, तर म साथीहरूले त्यस्तो आरोप लगाउन चाहन्न, किनभने क्षमता, योग्यताले, क्रियाशीलताले आफ्नो व्यक्तित्व विकास गर्ने हो, पार्टीभित्र आफ्नो वर्चस्व, आफ्नो नेतृत्व स्थापित गर्ने कुरा हो।
राजनीतिमा यो पनि हुन्छ नि होइन?
अब नसक्नेहरूले कहिलेकाहीँ त्यो अस्वस्थ गतिविधिहरू पनि गर्छन्। अब त्यसको केही छनक त मैले हल्का पाएँ, तर त्यो नै प्रमुख कुरा हो भनेर म भन्न सक्दिनँ।
हिजो जनताको बहुदलीय जनवादको चर्चा गरी कार्यकर्ता माझमा चाहिँ यी सबै विषयवस्तु बुझाउने मान्छे आज बीबीको समाजवाद बुझाउँदा सजिलो छ कि गाह्रो छ?
हजुर, अब वास्तवमा भन्नुहुन्छ भनेदेखि भन्दाखेरि अब सैद्धान्तिक कुराहरू हुन्, दार्शनिक कुराहरू हुन्, त्यति सजिलो नहोला गहन अध्ययन गर्नेहरूको लागि, यो रौचिरा विश्लेषण गर्नेहरूको लागि। तर अब त्यति बेलाको वैचारिक धार मैले भने तत्कालीन मालेले लिएको धार, माओवादी धार बन्दुकबाट अर्थात् बन्दुकको नालबाट मात्रै क्रान्ति सम्भव छ, परिवर्तन सम्भव छ भन्ने धार एकातिर थियो भने त्यसको प्रतिवाद गर्दै तत्कालीन महासचिव आदरणीय मदन भण्डारीज्यूले ल्याउनु भएको जनताको बहुदलीय जनवादले अङ्गीकार गरेको बाटोमा तात्विक भिन्नताहरू थियो। दार्शनिक रूपमा परिवर्तन आवश्यक छ। हाम्रो जस्तो मुलुकमा सामाजिक आर्थिक रूपान्तरणको खाँचो छ, तर त्यसको लागि रक्तपात गर्नु आवश्यक छैन। माओ सेतुङले चिनमा के गर्नुभयो, कम्बोडियामा कुन खालको क्रान्तिहरू भयो, त्यो हामीले जान्नु उचित हुँदैन। हाम्रो देशको परिस्थिति अनुसार शान्तिपूर्ण तरिकाले पनि, शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट पनि परिवर्तन सम्भव छ। त्यसकारण यो बाटो प्रजातान्त्रिक बाटो पनि हो। एउटा हाम्रो राजनीतिमा देखा परेको कुरा मलाई स्मरण हुन्छ, हामीले क्याम्पस लेभलमा, युनिभर्सिटी लेभलमा अध्ययन गर्दाखेरि पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित थिए। यहाँलाई जानकारी छ रमेशजी, धेरै मान्छेहरू प्रजातान्त्रिक, डेमोक्रेटिक र प्रोग्रेसिभ भनिकन दुईटा वामपन्थी र दक्षिणपन्थी खेमा भन्नेहरू थिए। एकातिर के प्रजातन्त्रवादी चाहिँ प्रगतिशील हुँदैनन् र प्रगतिशील प्रजातान्त्रिक छैन र यो दुईटै कुराहरूको फ्युजन भनौँ कि अथवा यो समावेशी गरिकन जुन खालको एउटा जहाँ लोकतान्त्रिक अभ्यास पनि होस्, प्रजातान्त्रिक अभ्यास पनि होस् र प्रगतिशीलता पनि होस् भन्ने सारका साथ आएको जनताको बहुदलीय जनवाद प्रभावित भएर नै म त्यो पार्टीमा होमिएको।
अहिले तपाईँले 64 वर्षको भए भन्नुभयो अस्ति कुरा गर्दाखेरि, यो बेला कङ्ग्रेसमा प्रवेश गर्नुभयो।
हो हो हो, त्यो ठिक कुरा हो।
एमालेका मान्छेले भन्छन् कि राठौरजीले राजनीतिमा आत्महत्या गर्नु जस्तै बाटो रोज्नुभयो भन्ने टिका टिप्पणी छ। तपाईँ आफैलाई, तपाईँसँग मैले यसो कुराकानी गर्दा बडो ढुक्कसँग म विजय हासिल गर्छु भन्ने हिसाबमा बोलिराख्नु भएको छ, के आधार छ?
निश्चित।
कङ्ग्रेसका कार्यकर्ताले स्वीकार्छन् तपाईँलाई?
अब यो आत्महत्या भनेपछि मान्छेले जीवन बलिदान गर्छु भनेर हामीले सङ्घर्ष गरेका मान्छे हौँ। अब राजनीतिक रूपमा पराजय भयो भनेदेखि पनि त्यो आत्महत्या समाप्त भइहाल्ने कुराहरू हुँदैन। मूल्य र मान्यतालाई हामीले स्थान दिनुपर्छ।
तर तपाईँ पराजय भोग्नुभयो भने त एमाले भन्छ नि,
महत्त्व एमाले भन्छ, त्यो भन्ने कुरालाई कसले छेक्न सक्छ?
आज जसरी तपाईँलाई पलायन गराए या मलाई षड्यन्त्रपूर्वक चाहिँ एउटा राजनीतिक रूपमा समाप्त पार्ने खेल भयो भन्नुभयो, उनीहरूको बोलबाल या आवाज ठुलो हुँदैन तपाईँ पराजित हुँदा?
हुनसक्छ, त्यो उहाँहरूलाई चाहिँ मैले धन्यवाद दिनुपर्छ। मलाई जनताको मप्रतिको जुन सहानुभूति छ, सम्मान छ, जुन खालको एउटा मलाई अब यति धेरै बधाई आइरहेको छ, किन आइरहेको छ मलाई थाहा छैन। मलाई विश्वास के छ भनेदेखि मैले भने आज 34 वर्ष भयो राजनीतिक जीवन थालनी गरेको, गाविस अध्यक्ष हुँदै, राज्य मन्त्री हुँदै, सांसद हुँदै, सभापतिसम्मको यात्रा एकातिर छ। गाउँ कमिटीबाट जिल्ला कमिटी हुँदै, अञ्चल कमिटी हुँदै केन्द्रीय निकायहरूमा दुई दुई पटक गएको अनुभव पनि छ र संसदीय फाँटमा जित र हारका अनुभवहरू पनि छन्। यो जित हुनैपर्छ, नभए झुन्डेर मर्छु भन्ने पनि होइन। खेल हो, खेलमा जित पनि हुनसक्छ, हार पनि हुनसक्छ। त्यसलाई त्यही ढङ्गले स्वीकार गर्नु नै एउटा के भन्छ त्यसलाई, खेल भावना, स्पोर्ट्सम्यान स्पिरिट भन्छ नि, त्यो हुनुपर्छ। ममा त्यो स्पिरिट छ, ममा त्यो एउटा प्रजातान्त्रिक संस्कार छ,